गल्ती गरेको भए सरी विद्याजी, फेरि नयाँ सदस्यता फारम भर्नुहोस्। नेकपा एमालेको भ्रिकुटी मण्डपमा जारी बन्द सत्रलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले शत्रुहरूले गाली गलौज गरेको बेलामा आफ्नै सहकर्मीबाट माया नपाएको गुनासो गरेका छन्। बन्द सत्रमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको कडा अभिव्यक्तिपछि साथै अध्यक्ष ओलीले भने, चौतर्फी घेराबन्दी गरी केपी ओलीलाई एक्लाएको बेला मेरा साथीहरूले माया गर्नुहोला भनेको त्यो पाइन। मैले देश र जनताको शिर निहुरिने काम गरेको छैन। ईश्वर कमरेडले मेरो निरन्तरताले पार्टी ध्वस्त हुन्छ भनेको सुन्छु, यो पटक्कै होइन। साथै ओलीले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा आफूले कुनै गल्ती नगरेको समेत दावी गरेका छन्। दुनियाँले लखेटेर सत्तो श्राप गरेका बेला आफ्नो पार्टीभित्र वरिपरिका साथीहरूबाट माया पाउनुपर्नेमा नेतृत्व छाडा भनेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। ईश्वर पोखरेलले राखेको कुराको जवाफ दिँदै ओलीले आफ्नो निरन्तरताले पार्टी ध्वस्त पर्न सक्छ भन्ने पोखरेलको दाबीमा सहमत हुन नसकिने बताए। उनले आफूले पार्टी, देश र जनताको शिर निहुरिने काम कहिले नगरेको दावी गरे। ओलीले भने, दुनियाँ विरोधीहरूले लखेटेर अरू कोही नपाए जसरी केपी ओली एक्लो व्यक्तिलाई गाली गलौज सत्तो श्राप गरेका बेला मेरा वरिपरिका प्रिय कमरेडहरूले झन माया गर्नुपर्ने होइन। आफू 18 घण्टा खटेर काम गर्ने अवस्थामा अहिले पनि रहेको ओलीले आफ्नो नेतृत्वमा सबै मिलेर सर्वसम्मत नेतृत्व चयनको प्रस्ताव समेत राखे। यसैबीच ओलीले पूर्व राष्ट्रपति विद्या भण्डारीलाई पार्टीमा आउने नै भए पार्टीमा निवेदन दिनुपर्ने दोहोऱ्याएका छन्। पोखरेलले भण्डारीको सदस्यताको कुरा उठाएपछि जवाफ फर्काउँदै ओलीले भण्डारीको राष्ट्रपतिको कार्यकाल अवधिको सदस्यता नजोडिने प्रस्ताएका हुन्। उनले भनेका छन्, उनले पार्टीलाई घृणा गरेर मन नपरेर सदस्यता छाडेको होइन, पार्टीप्रति सम्मान र माया नै थियो। राष्ट्रपति हुँदा संवैधानिक व्यवस्थाका कारण साँच्चै छोड्नु भएको हो। हामीले दुनियाँलाई ढाँट्नु पर्दैन, फर्किएर आए पनि भावनामा होइन यथार्थमा चल्नुपर्छ। विद्या भण्डारीको 7 वर्षको कार्यकालको सदस्यता दोहोरिँदैन। त्यो अघि एमालेको नेता हुनुहुन्थ्यो, त्यसपछि हुन सक्नुहोला, तर त्यो अवधिमा उहाँ राष्ट्रको नायक हो। त्यो बीचको सदस्यता जोड्नु भनेको कानुनसँग खेलवाड हो। लिन मन छ भने म सदस्य हुन चाहन्छु भनेर पार्टीमा निवेदन दिनु पर्यो। भण्डारी कुनै कार्यकारी पदमा नभई सेरेमोनियल पदमा रहेकोले आलोचना र विरोधको चक्रव्यूहमा नफस्दा राम्रो हुने ओलीको भनाइ थियो। कार्यकारी त फेरि फर्किन्छ, आउँछ, विवादमा पर्छ, आलोचनामा पर्छ। कार्यकारी पद त्यस्तै हो। सेरेमोनियल भनेको सम्मानित पद हो। सम्मानित निर्विवाद र विरोधको चक्रव्यूहमा नफस्ने पदमा बसिसकेको राष्ट्रको अभिभावक भइसकेको व्यक्तित्व फेरि आलोचना विरोध यस्तो चक्रव्यूहमा नफस्दा राम्रो भन्ने मान्यता छ। त्यो मान्यता उहाँ बस्दा राम्रो हुन्छ। उनले भने, अहिले राष्ट्रपति, प्रधानमन्त्री र विभिन्न दलबीचको कटुता भइरहेको एमालेभित्र साथीहरू घम्सा घम्सी गर्न थालेको बेला यसो नगरौँ भन्दै मध्यस्थ गर्नुपर्नेमा भण्डारीले मदन भण्डारी फाउन्डेसनका नाममा कार्यालय खोलेर एक पक्षको कार्यालय बनाएर चलाउन खोजेको उनको टिप्पणी थियो।